ढिलो उपचार ड्यामेजको खतरा, अर्ली उपचार रोकथाम र निको हुने सम्भावना। सादा भोजन छिटो उपचार, नो स्पाइसी नो प्रब्लम। नमस्कार, म डाक्टर विष्णु चापागाई। एच पाइलोरी किन पटक पटक हुन्छ? थुप्रै यो क्वेसन आउँदै गरेको छ, बिरामीहरू पनि पीडित हुनुभएको छ। पटक पटक एच पाइलोरी किन देखिन्छ? कमजोर इम्युनिटी। कमजोर इम्युनिटी कसरी हुन्छ? स्ट्रेस, समयमा खानपान नहुने र कमजोर अवस्था। डायग्नोसिस, राम्रोसँग रोग पत्ता नलाउने, त्यसै दबाई आफू खुसी पनि खाने र सिम्टमको आधारमा दबाई खाने, राम्रोसँग रोग पत्ता नलाग्ने र लामो समय एच पाइलोरी पेटमा बस्दा पेट कमजोर हुने। डाइट र लाइफस्टाइलको प्रब्लम, डाइट टाइममा नखाने, राम्रो खानेकुरा नखाने, मसलाहरू, अब एसिड जन्ने कुराहरू, कोक फ्यान्टा जस्ता कुराहरू बढी खाने। फ्यामिली हिस्ट्री, परिवारमा एकजना कसैलाई छ र अरूलाई पनि सारिदिन सक्छ। एकजनाले उपचार गर्यो, अर्को एकजनालाई छ, फेरि सर्न सक्छ। कसरी सर्छ? खाने कुराबाट सर्छ। परिवारमा एकजनालाई समस्या छ, अरूलाई सर्न सक्छ। एकजनाले ट्रिट गर्यो, फेरि अरूले उपचार गरेन भने उसलाई पुनः सर्न सक्छ। हातबाट सर्छ, खानेकुराबाट सर्छ, चुम्माबाट सर्छ र जुठो खानेकुराबाट पनि सर्छ। त्यस्तै गरेर दूषित खानपिन, पानी, सागसब्जीहरू राम्रोसँग सफा नगर्दा र खानेकुरालाई हेलचक्राइ गर्दा जति जस्तो पनि खाइँदाखेरि समस्या हुन्छ। धेरैजसो दूषित खानपिन चाहिँ नेपालमा प्रमुख कारण दूषित खानपान छ। एन्टिबायोटिकको रेसिस्टेन्स, यहाँले पटक पटक एन्टिबायोटिक खाइरहनु भएको छ र समस्या पटक पटक भइरहेछ। धेरै किसिमको एन्टिबायोटिक खाइरहनु भएको छ, अहिले त्यो कुनै पनि एन्टिबायोटिकले यहाँलाई काम गर्दैन भनेको एन्टिबायोटिकले एच पाइलोरी मार्न सक्दैन। त्यही कारणले गर्दाखेरि एन्टिबायोटिक रेसिस्टेन्स हुन्छ, किरा मर्दैन, समस्या भइरहन्छ। र एन्टिबायोटिकको कोर्स पुरा नगर्ने, यो पनि समस्या छ। एन्टिबायोटिक चाप्यो, गाह्रो भयो भनेर 14 दिन खानुपर्ने एन्टिबायोटिकहरू नखाएर बिचमै छोडेर पनि यहाँको समस्या बल्झिराखेको हुनसक्छ। त्यसो भएर यहाँहरूलाई यी सातवटा कुराले गर्दाखेरि नि पटक पटक एच पाइलोरी देखिन सक्छ र यसपछि केही दिन कम भएपछि पुनः लक्षण देखिन सक्छ। त्यसो के हुन्छ त? पटक पटक देखिने कसरी देखिन्छ त भने मरेन, राम्रोसँग भएन भने, राम्रोसँग मऱ्यो भने मलाई एकदम सन्चो भयो डाक्टर साहब, राम्रो भयो भन्दै आउनुहुन्छ होइन। मरेन भने के हुन्छ? पटक पटक देखिन्छ र लक्षणहरू दबाई खाँदाखेरि लक्षणहरू अलिक कम भए जस्तो हुन्छ र फेरि देखिन सक्छ। अब के गर्ने त त्यसको लागि? राम्रोसँग डायग्नोसिस गर्ने अनि प्रपर सही औषधि र सही औषधि सही किसिमले खाने, औषधि खाएको केही हप्ता टेस्ट नगर्ने। कहिले गर्ने? 6 हप्तापछि। केबाट गर्ने? दिशाबाट अथवा breath test, urea breath test भन्ने हुन्छ, त्यसबाट गर्ने। घरका अन्य सदस्यमा पनि टेस्ट गर्ने, देखियो भने उपचार गर्ने, औषधि खाने। डाइट र लाइफस्टाइललाई ख्याल गर्ने, डाइट टाइममा खाना खाने, लाइफस्टाइल एक्सर्साइज गर्ने, सँगसँगै एक्सर्साइज सँगसँगै सबै कुरा गर्ने, एक्सर्साइज गर्ने, खानेकुराहरू मिलाउने, सुत्ने उठ्ने समय मिलाउने, रक्सी चुरोट नखाने, यस्ता कुराहरू गर्ने। इन्फेक्सन भएमा सबैलाई सिम्टम हुँदैन, एच पाइलोरीको सबैलाई सिम्टम हुँदैन। कसलाई हुन्छ? 70देखि 80% सिम्टम हुन्छ र 20देखि 30%लाई सिम्टम हुन्छ र 80%सम्म, 70देखि 80%लाई सिम्टम हुँदैन। सिम्टम के हो? अमिलो पानी आउने, छाती पोल्ने, पेट ढुस्स हुने, वाकवाक लाग्ने। कहिलेकाहीँ यी लक्षणहरू देखिन्छन्। पेटभित्र ग्यास्ट्रिक लाइनिङ ड्यामेज हुन्छ। पेट ड्यामेज भइसकेपछि मात्रै यी लक्षणहरू देखिन थाल्छन्। एसिड भएपछि देखिन्छन्, अल्सर भएपछि देखिन्छ। के हुन्छ? पेट पोल्न दुख्न थाल्छ बेसरी, एपिग्यास्ट्रिक पेन रिजन यहाँ चाहिँ बढी दुख्न थाल्छ, पेट फुल्छ, खाना नपच्ने हुन्छ, कहिलेकाहीँ वाकवाक पनि लाग्छ। डाक्टरलाई कहिले भेट्ने? डाक्टरलाई धेरै कडा पेट दुख्न थाल्यो भने, बान्ता गर्दाखेरि रगत आउन थाल्यो भने, कालो दिसाहरू आउन थाल्यो भने, अचानक वेट लस भयो भने, कमजोरी भयो, रगतको कमी भयो भने डाक्टरलाई भेट्ने। ग्यास्ट्रिकको औषधि खाँदा मात्रै ठिक भयो जस्तो लाग्ने र छोड्यो भने उस्तै भएमा डाक्टरलाई भेट्ने र सामान्य लक्षण भए पनि यहाँले भेट्न सक्नुहुन्छ।
कहिलेकाहीँ लक्षण हुन्छन्, कहिलेकाहीँ हुन्नन्। र 40-50 वर्षको उमेरमा अलि बढी सम्भावना हुन्छ। किन 40-50को उमेरमा बढी सम्भावना हुन्छ? 40-50 वर्षको उमेरमा बढी सम्भावना किन हुन्छ भने हामी बुढो हुँदै जान्छौँ र एच पाइलोरी पनि पुरानो भएर आइसकेको छ भने 40देखि 45-50 वर्षको उमेरमा धेरै लक्षणहरू देखिन्छन्। त्यस्तो अवस्था भयो भने यहाँहरूले तुरुन्तै एच पाइलोरी टेस्ट गराउनुपर्छ। र परिवारलाई पनि कसैलाई ग्यास्ट्रिक छ, अल्सर छ, क्यान्सर भएको छ भने यहाँहरूलाई पनि हुने सम्भावना बढी हुन्छ। एच पाइलोरी लामो समय भएको भए यो समयमा देखिन सक्छ। पहिलेदेखि एच पाइलोरी इन्फेक्सन छ तर सिम्टम छैन भने यो समयमा बढी देखिन सक्छ। लामो समय एच पाइलोरी पेटमा बस्दा पेटको धेरै भाग ड्यामेज र रातो हुन्छ, सुनिएको हुन्छ। धेरै भाग रातो र हुन्छ, सुनिएको हुन्छ। यस कारणले ग्यास्ट्रिक जस्तो लाग्छ, तर भित्रभित्र सिरियस समस्या हुनसक्छ, सिरियस प्याथोलोजी हुनसक्छ। भनेको भित्रैका ड्यामेजहरू, लाइनिङहरू धेरै ड्यामेज हुन सक्छन्। हाम्रो चलन सामान्य ग्यास हो, ग्यास्ट्रिक हो भनेर खपेर बस्ने, डाक्टरकोमा नजाने चलन पनि छ। पेट निको हुने क्यापासिटी घट्छ, पुरानो सुनिएको भाग छिटो खराब हुनसक्छ, निको हुन ढिलो हुन्छ, कहिलेकाहीँ निको हुन धेरै गाह्रो हुन्छ। अब पेट पोल्छ, ग्यास हुन्छ, अपच हुन्छ, अल्सर घाउ हुन्छ, रातिमा बढी दुख्छ, खाली पेट हुँदा बढी दुख्छ, खाना खाएपछि खाएर सुतेपछि नि बढी दुखाइ भइराख्छ, एसिडले जस्तो पोल्छ, रगत बग्न थाल्छ, लामो समयसम्म एच पाइलोरी हुन्छ, ग्ल्यान्डहरू नष्ट हुन्छन्, एसिड इन्जाइम कम हुन्छ, डाइजेसन कमजोर हुन्छ, प्री क्यान्सरमा बदलिन पनि सक्छ कहिलेकाहीँ। त्यसैले धेरै वर्षसम्म उपचार गरिएन, उपचार लागेन, उपचार सही भएन भने भोलि क्यान्सरको डेभलप हुन सक्ने सम्भावना हुन्छ। त्यसैले समयमा उपचार गर्ने र ग्यास्ट्रिक अल्सर कम्प्लिटली निको हुन्छ समयमा उपचार गऱ्यो भने। ढिलो भयो भने ड्यामेज हुने बढी सम्भावना हुन्छ र सन्चो नहुन पनि सक्छ। यसमा ध्यान दिनुहोला। र यहाँहरूलाई किन कसरी यो पटक पटक हुन्छ भन्ने कुरामा हामीले यहाँहरूलाई जानकारी गरायौँ। र भएर पनि सिम्टम भएर पनि नेगेटिभ देखियो भने, नेगेटिभ देखिसकेपछि अथवा सिम्टमहरू भइराख्यो भने खाने औषधि यो छ, यो औषधि खान सक्नुहुन्छ। यो औषधिले के गर्छ भने पेटलाई पुरा समग्रमा होल टोटल हेल्थ राम्रो गर्ने गर्छ भनेर हामी पहिलाको भिडियोमा पनि हालेका छौँ। यहाँहरूलाई पनि फेरि रिमाइन्ड गराउँ। यो औषधिले यहाँलाई पेटको लाइनिङहरू राम्रो गराउने र पटक पटक लामो समयसम्म ग्यास्ट्रिकका सिम्टमहरू रहने, एच पाइलोरीको दबाई खाएर पनि निको नहुनेहरूलाई यसले धेरै राम्रो सपोर्ट गरेको छ। यो औषधि पनि एकचोटि हेर्नुहोला। हस्, नमस्कार। यहाँहरू स्वस्थ हुनुहोस्, मस्त हुनुहोस्, लामो जीवन जिउनुहोस्।